दिल्ली गएको, दिल्लीबाट आन्ध्र प्रदेश गयो, आन्ध्र प्रदेशबाट लकडाउन भयो, फेरि मैले पैसा पठाएँ, हैदराबाद आयो, हैदराबाददेखि।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा विगत 4 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा अहिले उहाँ बुवा मलाई भेट्न चितवन भरतपुर आउनु भएको छ। आज 2 गते हो। आज यो दिन छोरा भेटिने आशामा आउनु भएको छ। बुवा नमस्कार। हजुरको शुभ नाम?
लालबहादुर दर्जी।
लालबहादुर दर्जी। घर कहाँ हो बुवा?
गुल्मी।
गुल्मी कुन ठाउँ?
गुल्मी तमघास हो।
तमघास हो। छोराको नाम के हो?
सुरज परियार।
सुरज परियार। कति वर्षको छोरा बुवा?
अहिले 24-25 वर्षको।
24-25 वर्षको। कसरी सम्पर्कविहीन हुनुभयो, कसरी हराउनु भयो, केही थाहा छ?
दिल्ली गएको, दिल्लीबाट आन्ध्र प्रदेश गयो, आन्ध्र प्रदेशबाट लकडाउन भयो, फेरि मैले पैसा पठाएँ, हैदराबाद आयो, हैदराबाददेखि एक दुई फेर फोन गरेँ, त्यसको बाद कोही सम्पर्कै छैन, 3 वर्ष भयो। मैले हजुरको कता कता थाहा पाएर नि 3-4 बेर पहिले पनि फोन गरेको थिएँ। अस्ति तपाईँले भन्नु 2 गते आउनुहोस् भन्नुभयो र हिजो हिँडेको 5 बजे घरबाट राति यहाँ 9 बजे आएर हजुरलाई फोन गरेँ।
त्यस्तो मानसिक रूपमा बिरामी केही हो र? सुरज?
केही होइन, केही होइन।
सुरज राम्रो मान्छे,
एकदम राम्रो होटलको सेफ हो, कमाउने छोरो त्यही हो। घर परिवार बहुत दुःखी छ सर।
हजुरहरूको बसाइ गुल्मी तमघासै हो?
हजुर, अर्काले।
अहिले पनि त्यहीँ बस्नुहुन्छ?
हजुर।
आमाको नाम के हो? सुरजको आमाको नाम?
चमकला दर्जी।
केही भन्न चाहनुहुन्छ छोरालाई?
हामीलाई त यही हो, अब छोरो पत्ता लागोस्, खबर चाँडै आओस् भन्ने त्यति हो सब। हामी घर परिवार दुःखी छौँ।
सुरज परियार सम्पर्कविहीन भएको यतिका वर्ष भयो। आज परिवार खोज्न धेरै प्रयत्न गर्नु भएको छ। परिवारले भेटिने आशामा बुवा खोज्न धेरै ठाउँ पुग्नुभयो, बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो, तर कहीँ कतै सुरजको अत्तो पत्तो छैन। म सुरजजीलाई आग्रह गर्न चाहन्छु, यदि हजुरसम्म यो खबर पुग्यो, कुनै अवस्थामा कुनै अप्ठ्यारो अवस्थामा कतै हुनुहुन्छ भने एकचोटि घर सम्झेर आइदिनुहोस्। जन्मदिने बाको आँखाभरि आँसु छ, परिवारका सदस्यहरू सबै चिन्तामा हुनुहुन्छ, दिदीबहिनीहरू चिन्तामा, दाजुभाइ चिन्तामा, आफ्ना आफन्तहरू चिन्तामा, जन्मदिने बा आमा चिन्तामा। सायद तपाईँको घर रोएको 4 वर्ष हो, त्यो घरले कहिले खुसी मान्न पाएको छैन, चाडबाड सबै शून्य भएको छ। यति धेरै पीडामा आज एउटा परिवार छ, त्यही छोरो भेटिने, आज दुःख गर्ने, कमाइ गर्ने हामी सबैको आशा हो त्यो छोरा भन्दै हुनुहुन्छ बुवाले। आज परिवारको इज्जत हो त्यो सुरज, तर कहाँ गयो थाहा छैन, खोजिदिनु पर्यो है भनेर ठुलो आशा बोकेर हामी तपाईँका आएका छौँ है भनेर आउनु भएको छ। म आग्रह गर्न चाहन्छु, सुरजलाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98 550 51 341, 98 015 64 807, 98 015 64 808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरिदिनुहोस्, असल कर्म गरिदिनुहोस्। हराएकाहरू खोज्ने अभियान हो। वर्षौँदेखि हराएकाहरूलाई खोजेर पारिवारिक मिलन गराउने यो यात्रामा छौँ। यो यात्राले धेरैको खुसी ल्याइसकेको छ, केहीको खुसी ल्याउने चरणमा छ, केही खोज्ने तर्खरमै छौँ। आशा छ धेरैका परिवारमा खुसी फर्किनेछ। हामी चाहन्छौँ सुरज हजुर जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। केही गाह्रो अप्ठ्यारो परेर कुनै अवस्थामा बस्नु भएको छ भने मैले दिएका नम्बरहरूमा फोन गर्नुहोस्। कति खर्च गरेर कहाँ लिन आउनुपर्ने हो हामी लिन आउँछौँ। तर यसरी घर परिवार आफ्नो आफन्तलाई नरुवाउन आग्रह गर्छु। सुरजसँग यदि कोही सँगै बस्नुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ भने प्लिज हजुरले भनिदिनुहोस्। एउटा बुवाको अनुरोधलाई सुनिदिनुहोस्, मेरो अनुरोधलाई सुनिदिनुहोस्, एउटा परिवारको पुकारलाई सुनिदिनुहोस्, ताकि अहिले आँखाबाट बगिरहेको त्यो आँसु चाँडै हामीले पुस्न सकौँ, यही आग्रह गर्छु। ठुलो आशा अपेक्षा बोकेर गुल्मीदेखि चितवन भरतपुर आउनु भएको छ। आशा छ बुवाको आशा अपेक्षा हामीले पुरा गर्न सक्छौँ। अरू केही भन्नुहुन्छ बुवा?
यही हो कि अब चाँडै चाँडै खबर आओस् त्यति हो।
हुन्छ, म बुझ्छु, म सबैसम्म यो खबर प्रवाह गर्छु।
हजुरलाई मैले फोटो दिएछु, मेरो दिएछु, सुरजको दिएछु, नम्बर दिएछु।
म गर्छु, नआत्तिनुहोस्, सबैसम्म यो खबर प्रवाह गर्छु। हजुर नआत्तिनुहोस् है बुवा।
हस् हस्।
हस्, नमस्कार।